नेपाली काङ्ग्रेसमा आफै गनाउने व्यक्तिहरू छन्। ब्याडको बोका गनाए झैँ भ्रष्टाचारले डुङ डुङती गनाउनेहरू 101 छन्। हजुर महाशयले देखि बक्सेन।
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय?
अब गाली गरौँ भने पक्रिन सक्छ, जेल हाल्न सक्छ। यहाँ एमाले काङ्ग्रेसको दादागिरी त ज्यादा छ। उहाँ महाशयले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गनाउने देख्नुभयो अनि आफ्नै पार्टीका ब्याडको बोको झैँ गनाएका ती व्यक्तिहरू, भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरू देखिबक्सेन हजुरले? देखिबक्सन पर्यो, हेरिबक्सन पर्यो। किन भगाइबक्सो, किन लुकाइबक्सो? देख्नु पर्दैन? हजुर महाशयले के बोलिस्या त्यस्तो? लाज लाग्दैन? काङ्ग्रेसलाई अहिले लाजले हेरेर लाज पनि खितितिति हाँसिरहेको छ। अनि आफ्नै पार्टीका गनाउने ब्याडका बोका जस्ता भ्रष्टाचारीहरू किन देखिबक्सेन हजुरले? देखिबक्सोस्, हेरिबक्सोस्। हजुरले ल्याइसकेको गणतन्त्र होइन यो, हजुरले दुःख गरेर आर्जेको व्यवस्था होइन यो। हजुर त राज्यको धन सम्पत्ति लुटेर आफ्ना छोराछोरीलाई विदेशमा घर किन्न नेपालमा भ्रष्टाचार गर्दै बसिबक्सेको गनाउनेहरू हो। अनि हजुर कुरा गरिसिन्छ, अरूलाई दोष लगाइसिन्छ। आजैबाट छोड्नुहोस्, आफ्नै पार्टीका गनाउने ती बोका, ब्याडका बोकाहरू जो छ भ्रष्टाचारीहरू, उहाँलाई कारबाही गरी बक्सोस्, तब मात्र स्यालुट गर्न हामीले पनि सक्छौँ। नत्र हजुरहरू भनेको नेपालको धन सम्पत्ति लुटेर आफ्ना छोराछोरीलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडामा घर किनी बक्सिने एक लुटेरा गनाउने व्यक्तिहरू हो। बुझ्नुभयो?